चाहिँ के भने विधिलाई मान्नुपर्ने हुन्छ, विधिलाई मानेर हामी बसेका थियौँ। तर सम्मान्य सभामुखबाट त्यो सही ढङ्गले चाहिँ भनिए बमोजिम बैठक सञ्चालन नै भएन, त्यो आफैमा एउटा आपत्तिको विषय थियो। खैर यसमा हामी निरन्तर फेरि कुराकानी गर्छौँ।
होइन, मान्य
माननीयज्यू, जस्तो विगतका भ्रष्टाचारका इस्युहरू वात्तै आए, त्यसै गरी साफसुफै भएर गए, त्यो चाहिँ यो भुटानी रेफ्युजीको केसमा नहोस् भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी सजगता अपनाउँछ?
राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई एकदमै ध्यान दिएर हेरिरहेको छ। म चाहिँ अघि संसदमा आउनुभन्दा अगाडि पनि यसैसँग सम्बन्धित म सुरुवातदेखि नै जोडिएको, यसमा छलफल गरिरहेको मान्छे भएको हुनाले म संसदमा आउनुभन्दा अगाडि पनि त्यस विषयसँग सम्बन्धित मानिसहरू जसले पैसा बुझाएका थिए उनीहरूसँग भेटघाट गरेर आएको हुँ। मैले उहाँहरूलाई यही भनेको छु कि तपाईँ ध्यान दिएर हेर्नुहोला, हामी साथमा छौँ। यो बिचमा गएर अड्किने, कसैलाई बचाइसकेपछि बल्ल कसैबाट अगाडि नबढ्ने वातावरण नबनोस् भन्नुको लागि हामी एकदमै सचेत भएर बसेका छौँ भनेर भनिरहेको छु। मैले अगाडि पनि भनेको थिएँ कि मैले यसको क्रेडिट पटक्कै चाहिएको होइन, लिन खोजेकै होइन, तर सुरुवात उहाँहरूलाई सोध्नु होला, भन्नुहोला उहाँहरूले कि हामीबाट अपेक्षा गरेर तपाईँबाट आएको हुँ भनेर भन्नुभएको थियो। मैले 4-5 चरणको छलफल सुरु गरेको थिएँ। त्यस कारणले यो टुङ्गोमा पुगोस्, यससँग सम्बन्धित सबैजना को परसम्म यो लहरोले त्यो पहरोसम्म तानोस् भन्ने कुरामा हामी हेरिरहेका छौँ, वेट गरिरहेका छौँ। यो त गजब कुरा हो नि हाम्रो लागि त। तर यो हिँड्दा हिँड्दैको, बोल्दा बोल्दैको मान्छे हराएको म अचम्म परेको छु त। भेट्दा भेट्दैको प्रहरीले आफ्नो निगरानीमा राख्ने भने पक्राउ पुर्जी तयार पारेको मान्छेलाई रेकी गरिन्छ, हेरिन्छ, कहाँ छ कता छ बुझिन्छ, हेरिन्छ। सम्पर्कमै आएको अतिथि भएर बोलिरहेको मान्छे एकाएक गायब हुनु भने त सामान्य कुरा होइन। एकजना गायबको कुरा होइन, यसपछि त्योभन्दा अगाडि कति अगाडि बढ्छ भन्ने कुरालाई हामीले असाध्यै चासोको विषयमा हेरिरहेको। त्यस कारणले आज बोल्यो बोलेन भन्ने कुरामा चिन्ता नगर्नु होला, यसलाई हामी निगरानी गर्छौँ।
सभापति थोरै रोके। तपाईँ गृहमन्त्री हुँदाखेरिमा जसरी चाहिँ कोइरी चाहिँ हेर्दा हेर्दै फरार हुनुभयो, अहिले पनि त्यसरी नै हुनुभयो।
अहिले आज संसद
हेर्नुहोस् त,
कोइरीको चाहिँ हेर्दा हेर्दै फरार हुनुभयो, तर त्यतिखेर चाहिँ मैले बताएअनुसार मैले सबै तपाईँहरूसँगै कुराकानी गरेको थिएँ नि पहिलो दिन
प्रहरी प्रशासनको कमजोरी त्यति बेला लिखितै तपाईँले वक्तव्य जारी गर्नुभयो, जस्तो कमजोरी कसको बताउनुहोस् त यसमा।
हो। यस्तो छ कमजोरी।
अहिले पनि त्यसरी फरार हुनुभयो नि मान्यज्यू त।
अब अहिलेको अवस्था फरक हो। अहिलेको अवस्था के छ भने कोहीको बेलामा चाहिँ के भने उहाँ असाध्यै धेरै आम चासोमा त्यति देखिएको मान्छे हुनुहुन्न थियो। पछि त्यो चर्चामा आइसकेपछि बरु अहिले उहाँ अलिकति परिचित देखिन थाल्नुभयो। त्यसले गर्दाखेरि आम जीवनले भेटिने, ठ्याक्कै देख्दा पनि चिनिने नभएको एउटा त्यो फाइदा उहाँलाई भयो होला, मुलुकलाई बेफाइदा भएको कन्टेक्स्टमा। तर पूर्व मन्त्रीज्यू त त्यस्तो होइन, उहाँलाई त सबैले चिन्ने, त उहाँ त्यही दिन पनि बोल्दै हुनुहुन्थ्यो नि, म सघाउँछु नै भनिरहनु भएको थियो। मतलब प्रहरीले त निगरानी गरिरहेकै हुनुपर्ने हो, एकाएक प्रहरीको निगरानीबाट प्रहरी हट्यो कि उहाँ गायब हुनु हो। त्यस कारणले यो त असाध्यै धेरै शङ्काको विषय हो। दुईवटा घटनालाई ठ्याक्कै तुलना गर्ने अवस्था छैन। यो अत्यन्त शङ्कास्पद विषय हो। यो एकदमै हामीले यसलाई नजिकबाट हेरिरहेका छौँ।
जस्तो तपाईँहरू
यो विषयमा
गृहमन्त्री छँदाखेरि त तपाईँ गृहमन्त्री छँदाखेरि समाउन सक्नु भएन।
सरकारमा जाँदा, सुरुवाती समयमा सरकारमा जाँदा न्यूनतम साझा कार्यक्रममा भ्रष्टहरूको फाइल खोल्ने भनेर तपाईँहरूले प्रमुख चाहिँ एजेन्डा बनाउनु भएको थियो।
हो,
अब फटाफट भ्रष्टाचारीहरूको फाइल खोलिरहँदा तपाईँहरूले फेरि समर्थन फिर्ता लिनुभयो। तपाईँहरूले त सरकारमा रहेर सरकारको प्रमुख मेरुदण्ड बनेर सरकारलाई सहयोग गर्ने पर्ने अवस्थामा
फटाफट खुलेको छैन। तपाईँलाई म बताइदिउँ, सरकारलाई योभन्दा ठुलो सहयोग कि हामी आउँदा पूर्ववत मन्त्रालय लिएर आउनुपर्ने हुन्थ्यो। सरकारले काम गर्न सुरु गरेको थियो, सबै मन्त्रीहरू साटफेर गर्नु पर्थ्यो, सायद गृह मन्त्रालय पनि साटफेर गर्नु पर्थ्यो होला, काम गरिरहनु भएको गृहमन्त्रीलाई अन्त पठाउनु पर्थ्यो होला। हामीले सहयोग गरेको होइन र?
तर जस तपाईँहरूलाई नजाने भयो नि।
तपाईँ गृहमन्त्री छँदाखेरि त समाउन सक्नु भएन।
जसको जस यो देश बन्छ भने जस तपाईँ लिनुहोस्, मलाई चाहिएन। जसको यहाँ जसको लडाइँ छ र मुलुकको कुरा छ नि, मुलुक भ्रष्टाचारमा यसरी लथालिङ्ग अवस्थामा परेको बेलामा जसको लडाइँ किन चाहियो र? जस ठिक छ, हामीले कति सजिलो पारिदियौँ भन्नुहोस् त।
सर आज
मन्त्री साटफेर गर्नु परेन। मैले गृहमन्त्रीज्यूलाई फोन गरेर खुट्टा नकमाउनु होला भनेको छु। तपाईँलाई साथ छ, समर्थन छ, तपाईँ राम्रो काम गर्नु। अब यो बेलामा आएर मैले आफ्नो मागमा अर्डर भएर मलाई प्रधानमन्त्रीज्यूले म मिलाउँछु एक दिन पख्नुहोस् भनेर भन्नुभएकै थियो, गठबन्धनले नै भनेको थियो। हामी तर काम गरिरहेको अवस्थामा उता साट यो साट त्यसरी त्यो पदमै जानको लागि ठिक छ, हामी प्रतिपक्षमा बसेर काम गर्न सक्छौँ।
अर्को आकाङ्क्षा प्रधानमन्त्री बन्ने आकाङ्क्षा पो हो कि उताबाट अफर आयो कि थियो तपाईँलाई?
त्यसमा छैन, त्यो रेसमा म छैन भनेर मैले बालकोटले नै भनिसक्यो, बालकोटले भनिसक्यो, मैले दुईचोटि भनिसकेँ।
बालकोटबाट प्रधानमन्त्री बन्ने अफर आयो भन्ने त चर्चाकै बिचमा रह्यो नि।
अब मलाई कतिपटक एउटै प्रश्न सोध्नुहुन्छ? एकपटक
मान्यज्यू आज काङ्ग्रेस र एमालेका सांसदहरूको, विशेष गरी माओवादीको पनि भनौँ, ठुला दलका सांसदहरूको जुन प्रस्तुति त्यो विषयमा, जुन नक्कली भुटानी शरणार्थीको विषयमा कस्तो लाग्यो तपाईँलाई चाहिँ? उहाँहरूले
हो, सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै हामी हेरिरहेको थियौँ, उहाँहरूले भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भनेर हेरिरहेको थियौँ हामीले।
कोही ट्रेलर हो भन्ने, कोही फिल्म हेर्न टिकटै काट्छु भन्ने सम्मका कुरा आयो।
ठिक हो नि यो त। अब त्यो चुनौतीलाई स्वीकार गर्नु पर्यो।
हजुर,
सबै भ्रष्टाचार कहाँबाट सुरु गरौँ भन्नुभएको छ। भ्रष्टाचारको लिस्ट त हामीसँग आम जनता सामु छँदैछ, हामी हेर्दैछौँ। एकजना भयो, यो फेरि यो जस दिने कुरा पनि हो, मैले धन्यवाद पनि भनिसकेको छु। सुरुवात काहीँ न काहीँबाट हुनुपर्थ्यो, यहीँबाट सुरुवात भयो होला। तर यो सुरुवातमा नै यो हेर्दा हेर्दै मान्छे हराउने भएर शङ्का त गर्न पाइयो नि त। यो असाध्यै शङ्काको विषय भयो भने अन्य कत्रा कत्रा फाइलहरू छन् जहाँ आज एकअर्कासँग टेबल ठटाएर कराइरहेका, हामी त एकछिन हेरि पनि रहेका थियौँ यो के एकअर्कालाई भनिरहनु भएको छ। ठुला ठुला काण्ड त ठुला दलकै छन्, त्यस कारणले हामी अलिकति मनोरञ्जन पनि गरिरहेका थियौँ र आफ्नो कुरा राख्नुभन्दा पनि पहिला हामी त शान्त बसिरहेको छ, हामीले मागेकै त्यही हो।
यहाँको
रिल्याक्स फिल गर्नुभयो।
अलिकति रिल्याक्स फिल भएको छ।
पार्टीको मान्नेले आयोग गठन गर्नुपर्छ, भ्रष्टाचारको विषयमा छानबिन गर्न भन्नुभयो नि, कस्तो आयोग गठन हुनुपर्छ यहाँको धारणा?
हजुर, भ्रष्टाचार कुनै पनि कालखण्डको भ्रष्टाचारको छानबिन हुनुपर्छ भन्ने माग नै हाम्रो भएको हुनाले त्यो एउटा अधिकार सम्पन्न बनोस्, त्यहाँ चाहिँ नि कुनै दलको प्रतिनिधित्व भन्दा पनि एउटा निष्कलङ्क मान्छेहरू, समाजले पत्याएका मान्छेहरू संलग्न बन्न सकुन् भन्ने नै हाम्रो चाहना हो।
सभामुखज्यूले समय नदिइरहँदा कतिपय मान्यज्यूहरूले समय माग्दै हुनुहुन्थ्यो, त्यो समयमा तपाईँ पनि उठेको देखिँदै थियो, के भन्दै हुनुहुन्थ्यो तपाईँले?
हामीलाई पनि यो बोल्न दिने थिएन। आजको यो परामर्श समितिमा बसेर कुराकानी गर्दाखेरि आज यस्तो कार्यक्रम नै थिएन, यस विषयमा बोल्ने कार्यक्रम थिएन। अनि कसैलाई दिने कसैलाई नदिने, कुनै दलका नेता 4-5 जनालाई बोल्न दिनुभयो, हामीलाई बोल्न दिनु भएन, एकजनालाई बोल्न दिनुभयो 2 मिनट, यो गलत भयो। हामीले पनि कुराकानी राख्न पाउनु पऱ्यो भनेर मैले पनि राख्न खोजेको थिएँ।
त्यसमाथि बोल्ने मान्छे बोलौँ बोलौँ तपाईँलाई पनि स्वाभाविकै लाग्यो।
जरुरी त अब यस्तो हुन्छ, हामीले विधि संसदको एउटा सम्मानित संसदको विधिलाई मान्ने, हामी विधिलाई पछ्याएर चुप लागेर बसेका थियौँ, किनभने अर्कै एउटा सेड्युल थियो भनौँ न, त्यो अनुसारले हामी अगाडि बढ्ने कोसिस गरिरहेका थियौँ। तर त्यहाँ परिवर्तन भयो।
भनेको मान्नेहरूले सेड्युल मिच्दा रहेछन् होइन त मान्य?
यसप्रति असन्तुष्टि छ तपाईँको?
त्यो अब असन्तुष्टि भन्दा पनि त्यो साथसाथै सार्वजनिक महत्त्वको विषय भएको हुनाले त्यसमा कुनै मलाई आपत्ति त होइन, तर सभामुखले विधिसम्मत रूपमा अगाडि बढाउनु भयो भने हामी पनि त्यही अनुसारले आफ्ना कुराहरू राख्न पाउँथ्यौँ। सबै दलले आफ्ना कुरा राख्न पाउनु पऱ्यो। यो विषयमा त आम जनताले सबभन्दा बढी त हामीसँग सुन्न चाहेका छन् नि, हामी बोल्थ्यौँ नि, ल दिनुहोस् न हामीलाई भोलि समय, हामी बोल्छौँ नि। त्यसका लागि मैले पनि हात उठाएर भनेको थिएँ।
आज बडो विचित्रको तस्बिर संसदभित्र देखियो, जस्तो एकजना काङ्ग्रेसको चाहिँ प्रभावशाली नेत्रीले चाहिँ आर्जु राणाले नामै गिटारभन्दा महिलाले राजनीति गरेको देखि सही नभएको भन्ने खालको सङ्केत गरेर उहाँले अभिव्यक्ति दिनुभयो। उहाँका नाम पनि समाचारहरूमा यी भुटानी शरणार्थीको वृत्तमा उहाँका नाम पनि अग्रस्थानमा छन्। यसलाई के भन्नुहुन्छ तपाईँहरू?
यसमा मैले अहिले केही टिप्पणी गर्न चाहन्न, किनभने अनुसन्धानको दायरामा आएको कुरा यसलाई अधिकार सम्पन्न निकायले अनुसन्धान गरोस्, त्यो अनुसन्धानको नतिजा आओस् र त्यहाँ कसैले कसैलाई प्रभावित नपरोस्। हामी यतिको लागि वाचडग भएर हेरेर बस्ने हो, जोसुकै होस्, जोसुकै होस्, कसैलाई पनि किनारामा बसेर हेर्ने मात्र होइन, खबरदारी गर्ने र प्रधानमन्त्रीले त भन्नुभएको छ नि त, त्यो भनेको कुरा अक्षरशः पालन गराउनको लागि हामी तयार भएर बस्छौँ।
किनारामा बसेर हेर्ने तपाईँहरू?
अन्त्यमा मान्यज्यू, यहाँ निर्वाचित भएको।
हस्, धन्यवाद यहाँहरूलाई।